मैले चाहिँ नि 80 रोपनी क्षेत्रफलमा 72 सालसम्ममा पुगेर चाहिँ सबै यो टारी जग्गा जति मैले टारी खेत जतिलाई चाहिँ सबै सुन्तला बगैँचा र कफी बगैँचामा परिणत गरेँ। आमा एकदम कराउनुहुन्थ्यो कि अन्न खाने ठाउँमा चाहिँ नि यो जुन रोपेर चाहिँ नि अब के खाने, त्यति बेला खासै फलफुल बेचेर पैसा पर्ने भन्ने थिएन कि त्यति बेला। मेरो गत वर्ष 75 मेट्रिक टन, 75-80 लाख रुपियाँ दाम, त्यति चाहिँ नि आम्दानी चाहिँ नि बचत भएको चाहिँ देखिन पर्छ। 5-6 लाख रुपियाँ, 5-7 लाख रुपियाँ दामको कफी त म आफ्नो आफ्नो बिक्री हुन्छ। मेरो एउटा बोटमा 700 किलो सुन्तला चाहिँ नि जोखेको मैले, 7000 दाना एउटा बोटबाट।
7000 दाना एउटै बोटमा।
त्यस्तो बोटहरू चाहिँ नि मसित 6000 5000 फल्ने बोटहरू छन् अझै। मसितको सँगै पढेका साथीहरू हाकिम भएर, सचिव भएर, उपसचिव भएर निस्के होइन। म 68 वर्ष हुँदा त मेरो ब्याचका मान्छेहरू त अब त्यो अघिल्ला पनि पछिल्ला पनि निस्के। त कसैसँग पनि मलाई पश्चाताप भएन, किन भन्दा उहाँहरूको जीवनस्तर र मेरो जीवनस्तरमा चाहिँ नि कमी भएन। म एउटा सामाजिक क्षेत्रमा काम पनि गरेँ। सुनै फल चाहिँ यहाँ सम्पूर्ण चाहिँ नि साथीहरूलाई मैले आम नेपालीहरूलाई चाहिँ नि यो कुराबाट चाहिँ नि हजुरहरू रोकिनुहोस् होइन, यही देशमा केही गर्न सकिन्छ। उदाहरणको रूपमा हामी पनि अब त्यो केही सङ्घर्ष गरेरै यहाँसम्म आएको हो होइन। यत्रो परिवारलाई चाहिँ नि सफल बनाउन सकियो।
दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला स्याङ्जा अर्जुन चौपारी 1 थापाथोक भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा एकजना उदाहरणीय कृषक हुनुहुन्छ फणी नारायण अर्याल। आज उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई देखाउँदैछौँ र उहाँले विक्रम सम्वत 2036 सालबाट यो ठाउँमा सुन्तलाको व्यावसायिक खेती सुरु गर्नुभएको रहेछ। यसैगरी 2056 सालबाट कफीको पनि व्यावसायिक यात्रा सुरु गर्नुभएको रहेछ। उहाँले सुन्तला खेती सुरु गरिसकेपछि अहिले थापाथोक सहित यस आसपासका क्षेत्रहरूमा व्यावसायिक रूपमा सुन्तला खेती गर्ने किसानहरू उल्लेख्य रूपमा वृद्धि हुनुभएको छ। यसैगरी धेरै कृषकहरूले कफीको पनि खेती गरिरहनु भएको छ। उहाँले करिब 2300को सङ्ख्यामा सुन्तला रोप्नु भएको रहेछ। अहिले सबै बोटहरूबाट सुन्तला उत्पादन भइरहेको छ। उहाँले करिब 80 रोपनी क्षेत्रफलमा सुन्तला र कफीको खेती गरिरहनु भएको छ। प्रत्यक्ष रूपमा उहाँले 55 जनालाई रोजगारी दिइरहनु भएको छ भने अप्रत्यक्ष रूपमा उहाँले केही हजार मानिसहरूलाई रोजगारी दिइरहनु भएको छ। यसैगरी उहाँले आफ्नो फार्ममा सुन्तलाको ग्रेडिङ मेसिन पनि सञ्चालन गरिरहनु भएको छ भने कफीको पनि प्रोसेसिङ गर्ने केही यन्त्र उपकरणहरू उहाँसँग रहेका छन् र उहाँले यो अर्जुन चौपारी गाउँपालिका सहित स्याङ्जा जिल्लाभरिकै सुन्तलाहरू खरिद गर्नुहुन्छ र त्यसलाई बिक्री पनि गर्नुहुन्छ भने कफी पनि खरिद बिक्री गर्ने काम गरिरहनु भएको छ। र विशेष गरेर उहाँले यो ठाउँमा बसेर कृषि पेसा गर्दै गर्दाखेरिका आफ्ना तिता मिठा अनुभवहरू के कस्ता रहेछन् यो कार्यक्रममा जस्ताको तस्तै सुनाउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ
तपाईँले अब 2036 सालदेखि व्यावसायिक कृषिको यात्रा सुरु गर्नुभयो सुन्तला रोपेर, होइन?
हजुर।
त्यो 36 सालभन्दा अगाडिको तपाईँको चाहिँ केही थियो व्यवसायहरू, अलिकति त्यो बुझाउँ न।
मेरो त्योभन्दा अगाडिको खेती किसानी नै हो यो। अब यो जति पनि हाम्रो यो सिँचाइको सुविधा भएको ठाउँ थियो, हामी यो सबै यो अहिले म बसिरहेको यो बगैँचा भएको ठाउँ पनि खेत रोप्थ्यौँ होइन। त्यति बेलाको जमाना फेरि चाहिँ नि के भन्दा भकारीमा, जसको भकारीमा अन्न धेरै हुन्छ उही धनी हुने खाले जमाना पनि थियो। म घरको परिवारको एकल सन्तान भएको नाताले मेरो बुवा म 4 वर्षको छँदाखेरि स्वर्गीय हुनुभएको, छोटो उमेरमै। म चाहिँ नि अब त्यो अलिकति पढ्दै जाने क्रममा मैले यो स्याङ्जा जिल्लामा दुईवटा यो व्यावसायिक कृषि पढाउने दुईवटा हाई स्कुल थिए। त्यो मध्येको मैले एउटा हाई स्कुलमा व्यावसायिक कृषि भनेपछि 400 पूर्णाङ्क कृषि हुन्थ्यो। त्यो एसएलसीसम्मको मेरो अध्ययन चाहिँ नि त्यो 400 पूर्णाङ्क कृषि थियो। त्यसले मलाई यो व्यावसायिक रूपमा कृषि खेती गर्ने ज्ञान आर्जन भएको थियो, अलिकति केही सिकिएको थियो। त्यसपछि त मेरो चाहिँ नि पढाइ अब पोखरातिर गइसकेपछि कृषि नभएर कानुन व्यवसायी ल पढेको मैले। तर मलाई चाहिँ यो कृषि सम्बन्धी अनुभव त्यो 400 पूर्णाङ्क 9-10 कक्षामा पढ्दाखेरिको अनुभव थियो। त्यही स्कुलमा पढ्दै गर्दा त्यो म वालिङको पूर्णामृत माध्यमिक विद्यालय पढ्दै गर्दा खाजा खाने पैसाले त्यहाँ नजिकै एउटा नर्सरी देखेँ सुन्तलाको। त्यहाँबाट त्यो खाजा खाने पैसाले केही बिरुवाहरू सुन्तलाका लिएर आएर सारेँ। त्यो जबकि त्यो म एसएलसी दिन दसौँ कक्षामा पढ्दै थिएँ।
जम्मा कुन लेभलसम्म पढ्नुभयो?
यो 2046 सालको के अरे 36 सालको कुरा हो। त्यो भएर मैले बिएलसम्म पढेँ।
कुन लेभलसम्म पढ्नुभयो हजुरले?
अनि त्यसपछि हजुर, अनि त्यसपछि त्यहाँबाट सुरु गरेँ।
बिएल कम्प्लिट गर्नुभयो?
अनि पछाडि म पोखरा पढ्न गइसकेपछि पोखरा मालेपाटनमा त्यति बेला सुन्तला खेती हुन्थ्यो, अहिले त त्यहाँ हुँदैन, मासियो। त्यति बेला त्यहाँ नर्सरी राख्ने र त्यहाँ सुन्तला हामी पोखरा पढ्दा नि सुन्तला खान मन लाग्यो भने त्यहाँ जाने किन्ने खाने गर्थ्यौँ, तरकारी किन्न जान्थ्यौँ। त्यति बेला त्यहाँबाट चाहिँ केही बिरुवा लिएर आएर मैले त्यो घरबारी, अब मेरो पुरानो घर भएको एरियामा बिरुवाहरू रोपियो। चाहिँ करिब करिब 10 रोपनी क्षेत्रफलमा चाहिँ नि सुन्तला खेती सुरु गरियो। त्यसबाट चाहिँ नि अब आम्दानी हुन थालिसक्यो र त्यही सुन्तलाहरू बेच्न थालेपछि अनि क्रमशः चाहिँ नि तपाईँको खेत मास्दै खेतलाई बारीमा परिणत गर्ने र अलिकति भिरालो बनाउने कान्लाहरू गराहरू आलीहरू काटेर यो पनि मैले खेत मासेर बारी बनाएको। त्यसरी अनि सुन्तला 50 सालमा अलिक ठुलो क्षेत्रफलमा चाहिँ सुन्तला रोपेँ। अनि त्यसपछि गएर क्रमशः 60 साल अनि 72 सालसम्ममा लगभग लगभग मैले चाहिँ नि 80 रोपनी क्षेत्रफलमा 72 सालसम्ममा पुगेर चाहिँ सबै यो टारी जग्गा जति मैले खेत टारी खेत जतिलाई चाहिँ सबै सुन्तला बगैँचा र कफी बगैँचामा परिणत गरेँ। सुरुवातीको चरणमा के भयो भने तपाईँको सुन्तला फलेपछि सुन्तला बेच्ने मार्केटिङको निकै समस्याहरू भयो होइन। हामी त्यति बेला बाटो पनि थिएन, यहाँबाट उहाँ राजमार्गसम्म बोकेर लानु पर्थ्यो।
अझ त्यति बेला बाटोको पनि असहजता थियो होला।
अनि त्यसपछि त्यो फेरि बजार थिएन, चाहिँ बजारमा पुग्दा पनि अब भनौँ न बेच्न गाह्रो हुन्थ्यो, अब बजार पनि थिएन भनौँ न त्यति बेलासम्म। त्यो क्रमशः चाहिँ नि अब त्यो सङ्घर्ष पनि गर्दै गयो। अनि बजार पनि अब त्यो देशकै हरेक बजारहरूलाई मैले छामेँ कि तपाईँको अब प्रयास इन्डिया लैजाने, बङ्गलादेश सुन्तला पठाउने सम्मेलनका प्रयासहरू पनि गरेँ होइन। तर धेरै पठाएँ, तर चाहिँ नि के भन्दा अब त्यो वैध तरिकाले चाहिँ नि भएन कि अवैध तरिकाले होइन।
पठाउनु भयो?
हामीले अब जस्तो इन्डियामा सुन्तला, चाइनामा सुन्तला त्यत्तिकै चाहिँ लैजान पाउँदैनौँ, त्यो अथोरिटी छैन।
जस प्रयास गर्नुभएको थियो त्यो सफल भयो एक लट,
त्यो चाहिँ नि अब के भन्दा चोर बाटो कसैसँग चाहिँ नि अब सहकार्य गरेर होइन, जब हजुर चाहिँ बजार छाम्ने सन्दर्भमा चाहिँ नि गरियो।
बजार नपाएको भएर नेपालमा।
त्यो तर कस्तो भन्दा बजार छ होइन, बजार चाहिँ नि दुईवटा विशाल दुईवटा देशको माझमा हुनु एउटा चाहिँ नि जुन किसिमको हामी गौरव लिन पर्ने थियो त्यो हुन सकेको छैन होइन।
हो हो।
मेरो अध्ययनले म चाइनाको चाहिँ नि सुन्तलाको मार्केट हेर्न पनि गएको छु, त्यो इन्डिया त धेरै ठाउँहरूमा गएको छु, अथवा चाहिँ नि इन्डियाको चाहिँ नि 15 दिन त म सुन्तला नागपुर ट्रेडिङमै बसेर आएको हुँ है। तर यी दुईवटा देशको जुन बिचमा हामी छौँ नि, यो सानो देश, यो उत्पादनलाई ती दुवै देशमा जता लाँदा पनि हामीलाई धेरै फाइदा हुन्छ। तर के के मिलिरहेको छैन होइन। हाम्रो देशको चाहिँ परिस्थिति भनौँ न, ती ठुला देशहरूको त्यहाँको वस्तु सबै आउँछ, चाइनाबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, त्यो रोकथुमै छैन। हामीले त्यता लैजान पाइँदैन कि। नत्र म 6-7 वर्ष, करिब 8 वर्ष पहिला म चाइनाको तिब्बत लासा चाहिँ नि जाँदा त्यति बेलै 400-500 रुपियाँ नेपाली पैसामा बिक्थ्यो कि। ओहो, यहाँ चाहिँ सुन्तला पठाउन पा भन्ने चाहिँ भयो होइन। निकै प्रयासहरू गरेँ। अब म यो मन्त्रालयदेखि चाहिँ नि अब त्यो राज्यका निकायहरूसित पनि एकछिन चाहिँ नि सङ्घर्ष गरेँ भनौँ, त्यहाँ सम्झौता पनि भएको हुनाले चाहिँ त्यहाँ पठाउन सकिन्छ कि भनेर, त विविध कारण के के मिल्दैन चाहिँ नि अब त्यो भइरहेको छैन।
अनि कानुन व्यवसाय पढ्नु भएको होइन, त्यतातिर चाहिँ लाग्नु भएन अथवा मौकै पाउनु भएन?
हजुर, म यो 5-6 वर्ष करिब करिब चाहिँ नि तपाईँको 42देखि 46 सालसम्म 4-5 वर्ष म त्यो व्यवसायलाई पनि चाहिँ नि अँगालेर पोखरामा बसेँ, यता सुन्तला रोप्दै क्यार्दै
ए, तपाईँ एउटा एज अ लयरको रूपमा पनि काम गर्नुभयो।
पनि। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि के भयो भने 46 सालको परिवर्तनपछि अब अलिकति राजनीति भर्खरै विद्यार्थीदेखिको अब राजनीतिको एउटा चहलमहल भयो। भएपछि अब त्यो अलिकति गाउँतिर चाहिँ नि छिर्ने अब कुराहरू भए। अब राजनीतिमा चाहिँ नि म एउटा कुनै एउटा पार्टीको नेतृत्व गरियो। अब त्यो 27-28 वर्षको उमेर के भइयो थियो होला। अब यो अरुण चौबारी गाउँपालिकाको चाहिँ नि नेतृत्व लिने मौका पनि मिल्यो।
होइन, गाविस अध्यक्ष पनि भएँ, 5 वर्ष काम गरेँ। अनि त्यसपछि अब यो पालिकामा बस्न हुन्न, अब म जिल्लासँग जानुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ मैले त्यो त्यति बेला एउटा वार्डबाट एउटा सदस्यता लिएको हुनुपर्थ्यो, त्यो सदस्यता मात्रै लिएर चाहिँ त्यो पालिकाबाट बाहिरिएँ। त्यसपछि चाहिँ अब त्यो फरक पार्टीले चाहिँ नि जिल्ला चाहिँ नि त्यो 2054मा जाँदा त चाहिँ नि के अरे अब फरक पार्टीले चाहिँ नि बहुमत आयो भनेपछि अब त्यो सपना त्यहीँतिर त्यत्तिकै रह्यो, त्यही टुङ्ग्याइयो।
त्यसलाई त्यहीँ टुङ्गाइयो।
टुङ्ग्याइसकेपछि अनि अब म चाहिँ अब त्यो एकदम केही गरौँ गरौँ के गरौँ के गरौँ भन्ने भनौँ न, विभिन्न सामाजिक कामदेखि हरेक कुराहरू गर्ने अपेक्षा जाग्ने मान्छे। त्यसपछि 2 वर्ष त्यसै 54बाट 55 56 चाहिँ म जाँदाखेरिमा त अब अनि त्यो 56मा गएपछि के गरेँ मैले भन्दा मेरो घर दुईवटा कफीका बुट्टा थिए, त्यो कफी फल्थ्यो, पाकेपछि टिप्ने राख्ने, आमाले टिपेर चाहिँ सुकाउँदै राख्दै कफी हो यो कफी हो भन्ने पनि थाहा छ, तर कसरी खाने कहाँ बेच्ने त्यो केही थाहा छैन। भनेपछि मैले जिल्लाभरिको अब त्यो जिल्ला कृषि विकास कार्यालय सेवा केन्द्रहरूसँग समन्वय गरेर त्यो मेरो जस्तै एउटा दुईवटा कफी भएका बुटा बुटा भएका भएका किसानहरूलाई जोडेर चाहिँ नि एउटा संस्था बनाइयो। र त्यो संस्था चाहिँ नि बनाएर समूह समूह बनाएर अनि 2059 सालमा चाहिँ नि करिब 58 सालमा संस्था नै दर्ता गरियो, जिल्ला कफी व्यवसायी सङ्घ भनेर चाहिँ दर्ता गरियो। दर्ता गरेपछि त्यसको चाहिँ म चाहिँ नि अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि अनि हेलमेट टास भयो, अब यो स्विचको कार्यक्रम भयो, अब त्यो विभिन्न डोनरहरूसित चाहिँ सहकार्य गरेर त्यो डोनरहरूसितको चाहिँ नि आर्थिक सहयोगमा चाहिँ नि जिल्लाका चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि त्यो सुन्तला र कफीलाई समूह बनाउने, रोपण गराउनेदेखि त्यो एउटा अभियानमा चाहिँ नि यसको चाहिँ नि अब काँडछाँडदेखि होइन अब फल टिपाई गुणस्तर सम्बन्धी चाहिँ ट्रेनिङहरू चाहिँ आफू पनि ट्रेनिङ त्यो संस्थाले हामीलाई पनि अझ दक्ष बनाउने गरी सिकाउँदै पनि गयो र हामीले चाहिँ नि जिल्लाभरि त्यो किसिमले चाहिँ कार्यक्रम बनाएर 82वटा समूह चाहिँ 15वटा सहकारीहरू दर्ता गरेर अनि त्यसपछि त्यसरी काम गरेर जिल्लाको कुनै पनि अब त्यो यो अहिलेको स्याङ्जा जिल्लामा नगएको कुनै पनि ठाउँ छैन, ती सबै ठाउँमा पुगेर यो कफी जहाँ कफी हुन्छ त्यहाँ कफीको विस्तार गर्ने, जहाँ सुन्तला हुन्छ त्यहाँको सुन्तलाको विस्तार गर्ने अभियानमा गएँ।
अनि तपाईँलाई ठ्याक्कै केले चाहिँ प्रेरित गर्यो यो व्यावसायिक रूपमा सुन्तला खेती गरौँ भनेर चाहिँ?
होइन, अब यो के भन्दा अब तुलनात्मक रूपमा अन्नबाली भन्दा चाहिँ नि होइन अब त्यो धेरै सजिलो पनि छ है, तुलनात्मक धेरै सजिलो छ।
त्यति बेलै त्यो भाइब्स आएको थियो कि अहिले आएर चाहिँ?
त्यो थियो चाहिँ नि। अब किन भन्दा अब त्यो अब यो कर्मश चाहिँ नि के भन्दा अबको भविष्य यसमा छ भन्ने सोचेरै गरियो नि। अब त्यो गर्दा त सुरुमा त मलाई चाहिँ मेरो आमाले त्यो 36-37 सालमा सुन्तला रोप्दाखेरिमा आमा एकदम कराउनुहुन्थ्यो कि, आमा अहिले पनि हुनुहुन्छ, 88 वर्ष हुनुहुन्छ होइन। आमाले अब यो अन्न खाने ठाउँमा चाहिँ नि यो जुन रोपेर चाहिँ नि अब के खाने, त्यति बेला खासै फलफुल बेचेर पैसा पर्ने भन्ने थिएन कि त्यति बेला थिएन, त्यो भन्नुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै चाहिँ नि तपाईँको चाहिँ नि अब त्यो पैसा त चाहिँ फल थोरै हुँदा थोरै भयो, धेरै हुँदा धेरै भयो, पैसा त पर्न थाल्यो नि त चाहिँ नि। त्यसपछि सबै उत्साह भयो। अनि अब त्यो देखेपछि छिमेकमा चाहिँ नि म यो काम मैले मेरो साथमा उसले रोप्यो, उसले रोप्यो, उसले रोप्यो, गर्दा गर्दै गर्दा गर्दै पुरै एरिया अब सुन्तला बगैँचामय भयो।
अहिले अर्जुन चौपारीलाई एउटा सुन्तलाको राजधानी नै भन्दा पनि
राजधानी नै भन्न चाहिँ नि सुहाउने खाले चाहिँ नि नै भयो, जिल्लाकै राजधानी भन्दा पनि हुन्छ।
त्यति धेरै सुन्तला फल्छ यो ठाउँमा।
छ छ छ छ।
जम्मा कति जति कृषकहरू चाहिँ लाग्नु भएको छ सुन्तला खेतीमा?
अब यो ठ्याक्कै त अब त्यो मसित अब त्यो कति 3200 जति किसानहरू चाहिँ कफीमा लागेको तथ्याङ्क थियो होइन, त्यो ठ्याक्कै तथ्याङ्क पनि पुरै थियो मसँग। जे होस् हाराहारी छ छ।
सुन्तलामा पनि जस त्यहाँ चाहिँ तपाईँको भूमिका अग्रणी देखिन्छ।
अब त्यो भनौँ न अब धेरै साथीहरूको सहयोग साथ सहयोग त छ नै होइन, अब त्यो एक्लै त गरेर सकिने कुरा होइन। त्यसमा विशेष भूमिकामा चाहिँ नि म आफू चाहिँ नि लामो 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 समय चाहिँ म त्यसमा चाहिँ नि अब समर्पित भएँ भनौँ न त्यसलाई चाहिँ नि।
व्यावसायिक रूपमा तपाईँले नगरिदिएको भए,
अब सब जिल्लाको सबै साथीहरूले जाने बुझेकै कुरा भयो।
व्यावसायिक रूपमा तपाईँले गर्ने त्यो जोखिम नलिदिएको भए त आज पनि यहाँ सायद अरू नै खेती हुन्थ्यो होला।
अन्त गाह्रो हुन्थ्यो। अहिले हजुर जुन किसिमको अब हजुरले देख्नुभयो होइन, त्यो करोडौँ रुपियाँ दाम लगानी गरेर अब त्यो मेसिन जोडेको छु नि होइन, जसले गर्दा चाहिँ के भएछ भन्दा सुन्तला किन्ने मान्छे त थुप्रै आउँछन्, अब कसैले कसलाई पनि दिनुहुन्छ चाहिँ त्यसमा पनि मेरो आपत्ति छैन। तर के छ भन्दा एज ए होल जिल्लाभरिको किसानहरूले मलाई सोध्नुहुन्छ कि होइन, दाइ बुवा अब त्यो सुन्तला के भाउ चलेको छ होइन। अनि मलाई यो स्याङ्जाको लगभग के भन्दा त्यो अब कुन ठाउँको चाहिँ सुन्तला चाहिँ नि हो भन्ने कुरा अब त्यो कहिलेकाहीँ थोरै तलमाथि त साइज तलमाथि हुनसक्छ, तर यहाँको सुन्तला यो क्वालिटीको छ भन्ने कुरा मलाई चाहिँ त्यो एक किसिमले कण्ठै छ। त म त्यहाँ सुन्तलाको बगैँचामा नगइकिनै पनि मैले तपाईँको सुन्तला चाहिँ नि यतिभन्दा बढी पाए बेच्नुहोस् अथवा ल्याउनुहोस्, म थिएँ मैले दुइटै अप्सन, किन भन्दा मलाई दिनुहोस् मात्रै मैले भन्दिनँ, मैले भन्दा 1 रुपियाँ दाम बढी पाएपछि बेच्नुहोस्, किन भन्दा म सुन्तलाई बेचेरै खाना परेको पनि होइन।
दुईटै अप्सन दिनुहुन्छ भनेपछि।
म यति मात्रै भनेको मैले सुन्तला र कफी यी दुइटै बाली तपाईँहरू रोप्नुहोस्, म किनिदिन्छु, मार्केटिङको जिम्मा लिन्छु भनेको मैले होइन। त्यो मार्केटिङको जिम्मा लिन्छु त्यो अहिले पनि भन्छु, किन भन्दा मलाई स्याङ्जा जिल्लाको सबैले अरूलाई नदिएर तँलाई नै दिन्छ भन्ने हो भने पनि म त्यो सबै सुन्तला अहिले पनि तँलाई लगाइदिन सक्छु।
त्यति मार्केट तपाईँसँग छ।
छ किन भन्दा म त्यो सबै सुन्तला म त बजार, किन भन्दा त्यसरी गर्दा अझ धेरै पैसा पर्छ, किसानको पैसा धेरै पर्छ, म पनि दुई पैसा कमाउन सक्ने पनि हुन सक्छु होइन। किन भन्दा त्यो सबै एउटाको हातमा आउने बित्तिकै मैले बजार अड्कलेर कुन बजारलाई कति माल पठाउने भन्ने हुन्थ्यो नि त होइन। त्यो क्षमता, त्यो क्षमता छ अहिलेसम्म।
अहिले तपाईँले कहाँ कहाँ पठाउनुहुन्छ?
अब बरु हजुर विशेष गरी अहिले मैले चाहिँ नि काठमाडौँ केन्द्रित हो ठुलो परिणाम होइन, भाटभटेनी सुपर मार्केट चाहिँ नि लाई एज ए होल सुरुदेखि अन्तिमसम्म पुरा गर्छु।
विशेष चाहिँ कहाँ कहाँ पठाउनुहुन्छ?
कालीमाटी, बल्खु, त्यो बाहेक अब नारायणघाट, अनि त्योभन्दा बाहेकको चाहिँ नि पनि आउनुहुन्छ। अब चाहिँ नि अब त्यो के भन्दा अब त्यो आउनुहुन्छ।
खुद्रा बजारहरूमा पनि
अब त्यो अर्डरमा अब प्याकेजिङ गरेर पठाउने पनि छ होइन। अब कसैले चाहिँ मलाई 200 किलो चाहियो, मलाई 100 किलो चाहियो भने अब प्याकेजिङ गरेर नि पठाउँछु।
फार्ममै खरिद गर्न पनि आउँछन् नि, यसो 2-4 केजी 2-4 केजी त होइन?
आउँछन् यहाँ अब यहीँबाटै अब गत वर्ष मैले चाहिँ त्यहीँबाट खुद्रा चाहिँ नै 10 लाखको बेचेको गत वर्ष, भनेपछि यहीँबाट नै आउँछ।
सुरुमा तपाईँले कुन बिरुवा चाहिँ ल्याएर रोप्नुभयो, बिजु कि कलमी?
बिजु
बिजु। अहिले चाहिँ प्राय कुन छ यहाँ?
अहिले प्रायः अब कलमीतिर चाहिँ नि विशेष फोकस छ, किन भन्दा सानैमा फलिहाल्ने, टिप्ने क्यार्नलाई पनि अलिकति सजिलो। जस्तो अब यी बिजु बिरुवाहरू भएको हुनाले अब यी सुन्तला टिप्ने अलिकति कठिनै हुन्छ कि होइन। अब त्यो जतनले टिप्छु भन्न पनि एकदमै गाह्रो हुन्छ, अग्लो हुन्छ, उहाँ माथि रुखमा चाहिँ चढेर त्यहाँ चाहिँ डोको झुन्ड्याएर टिप्नु पर्ने हुन्छ।
निकै अग्लै हुन्छ।
त अब कलमी बिरुवा भयो भने अलि तलैबाटै टिप्न सकिने हुन्छ। त्यो भएको हुनाले अब छिटो पनि फल्ने। अहिले अब कलमीमा चाहिँ नि विशेष फोकस चाहिँ नि कलमीतिर। अब रोप्ने बिरुवाहरू जस्तो अब यो यहाँ बिजु थियो, बिजु केही कारणले मऱ्यो है, यहाँ कलमी रोपेँ यहाँ।
अनि तपाईँको यो फार्म चाहिँ जम्मा कति हाइटमा छ, कतिदेखि कतिसम्म तपाईँको?
हजुर, यो 800देखि 850कै हाराहारी हो।
अब जस्तो पोखराको यो बागमारा भन्ने ठाउँ तपाईँलाई थाहा छ होइन?
हजुर छ,
त्यो पनि लगभग यस्तै यस्तै हाइटको ठाउँ थियो होला सायद।
यस्तै हो। त्यो बासी हो
त्यहाँनिर पनि केही वर्ष अगाडि, 8-10 वर्ष अगाडिसम्म एकदमै धेरै सुन्तला हुन्थ्यो अरे।
एकदमै, यत्रो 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 सुन्तला फल्थ्यो।
आखिर उचाइ उस्तै उस्तै हो, त्यहाँ किन मासियो, यहाँ किन अझै पनि फलिराखेको छ?
उस्तै हो त्यो। अब त्यहाँ विभिन्न कुराहरू हुँदो रहेछ कि अब यी सुन्तलाहरू पहिला यो फेरि लमजुङमा गोर्खामा असाध्यै बढी त्यहाँ भयो होइन। त्यो केही समयपछि रुखहरू सबै सुक्यो, मऱ्यो। अहिले अस्ति देखाइरहेको थियो त्यो सल्यानमा, त्यो 2-3 वर्ष 4 वर्ष भयो, सल्यानको सुन्तला एकदम सफा र एकदमै राम्रो सुन्तला त्यसले बजार लिइरहेको थियो। त्यहाँ पनि अस्ति टेलिभिजन हेरेको चाहिँ त्यो एकदमै त्यहाँ किसानहरूले यस्तो भयो, पोहोर यति पारेको, अहिले बुटा यस्तो भयो भनेर देखाइरहनु भएको थियो। अचानक केही रोगहरू चाहिँ नि आयो, अब यो सिट्रस गिर्निङहरू चाहिँ जस्ता खतरनाक रोगहरू आयो भने एकैचोटि अहिले राम्रो भएको बोटहरू सबै मर्न पनि सक्दो रहेछ। त्यो हुनाले त्यसले चाहिँ त्यो एरियै चाहिँ नि लिँदो रहेछ।
त्यो एकचोटि आएपछि त्यसले सिद्ध्याएरै छाड्ने हो।
त्यो कुरो थाहा भयो, ठाउँ ठाउँमा बगैँचाहरू मासिएको। हाम्रो स्याङ्जाको पनि यता यो अलि पर चाहिँ नि के भन्दा त्यो एलादी भन्ने ठाउँमा त्यस्तै भएछ भन्ने सुनेको छु, म त्यहाँ पुगेको छैन।
त्यही त, तपाईँले अब 2036 सालदेखि अहिलेसम्म सफलतापूर्वक यो खेती गर्दै हुनुहुन्छ।
हजुर
कतिपय किसानहरू पलायन भइसक्नुभयो त्यही अघिको रोगको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर
कसरी चाहिँ यो जोखिमबाट बच्ने त?
होइन, त्यसलाई अब त्यही हो। अब अलिकति अब के भन्दा अब त्यसलाई पनि रोग लागेको लक्षण लागेका बुट्टाहरू काटेर फाल्नु पऱ्यो होइन, त्यसलाई नष्ट गर्नु पऱ्यो। अनि अर्को कुरो मान्छेहरूले यो धेरै वर्ष आयु हुने रुख हो, यसलाई मान्छेहरूले एकैछिन फाइदाको लागि चाहिँ नि अलि बढ्ता अब रासायनिक मलहरू होइन, अब धेरै नाइट्रोजनयुक्त चाहिँ मलहरू चाहिँ प्रयोग गर्ने, जसले गर्दा जमिनको माटो चाहिँ नि अलिकति कडा पत्थर बन्न गएर पनि मर्ने एउटा त्यो पनि कारण हुनसक्छ। किन भन्दा यो छोटो बालीको लागि जस्तो चाहिँ नि होइन, यो त लामो बालीको चाहिँ नि हो होइन। अब जस्तो अब मेरो बगैँचामा हेर्नुभयो, यो अस्ति भर्खरै सफा गरेको यस्तो झार आइरहेछ कि सबै ठाउँमा यो झार छैन। अब यो झार आउनुको पछाडि के छ भन्दा यहाँ केही न केही चिस्यान छ अब यो भन्ने पहिचान पनि हो। जति झार आयो उति राम्रो पनि हो।
अनि बिचमा तपाईँकोमा केही रोगहरू समस्याहरू आयो, देखा पर्यो?
त्यो अलिअलि त आइरहन्छ। यो जस्तो अब यो रातो देखियो नि, यो बोटमा त्यो रातो के भन्छ सिन्दुरे के भन्छ यसलाई, अब त्यो देखिरहेको, त्यो हुनु भनेको पनि बुट्टालाई छिटो नष्ट गर्ने, अब यो यस्तो कालो देखिने त्यो आउँछ नि त्यो त। अब यसलाई अब हामीले बोर्ड मिक्सरहरूले जस्तो अलिकति देखियो भने माथिदेखि नै त्यसलाई माथिदेखिबाटै अलिकति अलिक मेहनत गरेर चाहिँ नि त्यसलाई फाल्न सकिन्छ। अब त्यही हो, अब चनाखो भएर बस्नु पर्यो।
जस एकदमै चनाखो भएर बस्नु पर्यो, हरेक बोटलाई निहाल्न पर्यो।
किसान चाहिँ नि अब के भन्दा आफ्नो खेतीबाली जसरी हामीले अब खेतीबाली लाउँदाखेरि यहाँ पनि कति जसले धायो जुन जसको के अरे के भनेर धावन्ती खेती के अरे भोगन्ते विद्या के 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 भने जस्तै अब त्यो मान्छेहरू जति चाहिँ बगैँचामा चाहिँ नि हेलमेल भयो त्यति बगैँचा अब किन भन्दा हामीले फेरेको सासले पनि यिनीहरूलाई धेरै मद्दत गर्छ।
भोकन्ते विद्या हो।
त्यो भन्दा जति मान्छेहरूको सङ्गम भयो त्यति राम्रो हुन्छ। रेखदेख त अब रेखदेख पुग्न सक्यो भने जसरी पुर्याउन सक्यो उसको राम्रो हुन्छ।
तपाईँले अनि कति कति डिस्टेन्समा लगाउनु भएको छ बिरुवाहरू?
बिरुवा यस्तै चाहिँ नि 8 मिटर 10 मिटरको दृश्यमा
सुरुमा केही गल्ती गरिएछ?
गरिएको मैले गरेको जस्तो धेरै साथीहरूको गल्ती भएको छन् होइन, धेरै साथीहरूको बाक्लो अब अलि बाक्लो रोप्ने अब धेरैको चाहिँ त्यो देखिरहेको छ कि अहिले उहाँहरूलाई पछुतो भइरहेछ।
रोप्ने क्रममा धेरैले गल्ती गर्छन्। तपाईँकोमा चाहिँ सुरुदेखि नै त्यस्तो भएन?
मेरो त्यो पछुतो छैन। अलिकति यहाँ के भन्दा गरा सिस्टममा काम गरेको हुनाले अब कतिपय भिरालो जमिनमा काम गरेको हुनाले माथिल्लो र यसको डिस्टेन्स नपुगेको हुनसक्छ कता कति, कहीँ कहीँ, नत्र भने अब जे नि त्यो अब यो लगभग 30 वर्ष 32-35 वर्षका बोटहरू को पनि अब मिलेकै छ।
भिरालो जमिनमा चाहिँ अलिकति काहीँ काहीँ छुन्छ।
यो चाहिँ डिस्टेन्स मैले चाहिँ नि अब त्यो त्यस्तो बाक्लो डिस्टेन्स लाग्छ छैन,
अनि यहाँ जङ्गली जीव जनावरहरूले चाहिँ कतिको दुःख दिने गरेको छ छैन के छ?
त्यस्तो पनि खासै छैन चाहिँ तपाईँको। अब यो हाम्रो यहाँ बाँदरले धेरै ठाउँमा सताइरहेछ। हाम्रो यो जङ्गलमा अलिकति बाघ पनि बस्ने भएको हुनाले होला, अब जङ्गल त ठुलो जङ्गल छ, यहाँ बाघ बसिरहने भएको हुनाले चितुवा त्यो भएको हुनाले बाँदरहरू असाध्यै कम, कहिले काहीँ यस्तो एकातिर अर्कातिर सर्दा अनि ऊ हुन्छ, अनि फेरि धेरै दिनमा चाहिँ नि हराउँछ चाहिँ नि।
बाघै छैन, चितुवा।
त्यो बाँदरको तस्कर एकदम कम छ, नत्र यो त एकदम गाह्रो थियो यहाँ होइन।
त्यसले बाँदरले सुन्तलालाई पनि असर गर्छ
नपाकन्जेल गर्दैन, अब यस्तो अब पहेँलो भएपछि गर्छ, हरियो छन्जेल त केही हेर्दैन।
पाकेपछि? ए
यसलाई बाँदरलाई जोगाउनु पर्ने सुन्तला भनेको यो मङ्सिर लगाएपछि, मङ्सिर पुस, अब पुससँग अलि पछिसम्म बेच्छु भनेले 2 महिना कुर्नु पऱ्यो, कार्तिकको दिनसम्म त बाँदरले केही हेर्दैन।
तपाईँले अघि भन्नुभयो यो तिहारदेखि नै टिप्न सुरु गर्नुभएको हो,
अहिले मैले अब यो सधैँ गर्थिनँ, यो वर्ष मलाई के लाग्यो भने अब पैसा पर्ने बेलामा टिपिहाल्नु पर्दो रहेछ भन्ने लाग्यो कि अब लामो हुने भयो नि त।
त्यही त।
अब गत वर्ष के भयो भने मैले अरूको सुन्तला टिप्दा टिप्दै जिम्मा लिएको र मलाई लैजा भनेको सुन्तला लाँदा लाँदै पुस महिना सिद्धियो, माघको पनि 10-15 सिद्धियो। अनि म माघको 24 गतेसम्म चाहिँ नि जम्मै चरा आउने, अब एकदम पाकेर लटरमै भएछ घरको सुन्तला चाहिँ नि स्याहार्नै भ्याइएन। ओहो यो त राम्रो भएन, बुट्टालाई क्षति भयो भनेपछि अहिले चाहिँ नि अब त्यो दीपावलीभन्दा अगाडिबाटै अब त्यो मोटो मोटो सुन्तला, त्यो मिडियम सुन्तला कान्छो टिप सुन्तला नटिप्ने, ठुलो सुन्तला ठुलो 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 कलिङ गरेर टिप्दा बुट्टालाई पनि अलिकति हल्का भयो। अनि त्यसपछि त्यसको चाहिँ त्यो बेलामा बजार पनि भयो। जुन बेलामा मैले कार्तिकको 3 गते सुन्तला जे भाउमा बेचेको थिएँ, भएको थिएन, हरियै थियो, हरियोमै पठाइयो।
अनि पहेँलो भइसकेको थियो त त्यति बेला? हरियोमै पठाइदिनु भयो?
तर अब त्यही त हो, बजारमा चाहिँ नि थोरै वस्तु जाँदा त त्यो अमिलो पनि त बिक्छ होइन, निहुवा पनि बिक्छ।
हो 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 हो। त्यो पनि पहिलो प्रयास गर्नुभयो, सक्सेसै भयो त्यो।
सक्सेस भयो, राम्रो भयो, त्यति बेला राम्रो पैसा पर्ने है, किन भन्दा बजारमा थोरै वस्तु गएको हुन्छ। अनि सबैले अन्नबाली थन्क्याउने बेलामा, खेतीबाली थन्क्याउने बेलामा पनि सबैले अब त्यो धान स्याहार्ने बेला हुन्छ, त्यो बेलामा चाहिँ नि मान्छेहरू जनशक्ति त्यतातिर लगाइरहेको हुन्छ। त्यो बेलामा पनि अलिकति राम्रो पैसा, ओइ सुन्तलाको पैसा चाहिँ तपाईँको कार्तिकमा पर्ने पैसा त माघ गएर बल्ल पर्छ क्या जहिले पनि। त्यो कुरो मलाई थाहा थियो, तर विविध कारणले मैले गर्न सकिरहेको थिइनँ, अहिले गरेँ। मेरो चाहिँ नि अब यो माघको पोहोर माघको 24 गते चाहिँ नि बिट मारेको होइन। अब अहिले के हुन्छ थाहा छैन, अब चाहिँ नि हेरौँ होइन। अब त्यो सुन्तला अरू जिल्लाहरूमा उत्पादन कम रहेछ भने अब अलिक छिटो हुन्छ, सबै मान्छेहरू यहाँको सुन्तला खपत हुन्छ र चाहिँ छिटो सबै मान्छे फेरि यहाँ किन्न पनि आउँछन्, छिटो सेलिङ हुन्छ। अब अरू जिल्लामा चाहिँ नि पनि उत्पादन रहेछ बढी भने अब त्यो माघको चाहिँ 20-25 पनि पुग्न सक्छ।
जम्मा तपाईँको फार्मले चाहिँ सिजनमा कति टन उत्पादन गर्छ?
हजुर, मेरो गत वर्ष 75 मेट्रिक टन गत वर्षको
गत वर्ष त्यो
एकदम मैले जोखेर, अहिले बरु चाहिँ तपाईँको कस्तो भन्दा थाहा त हुन्छ अन्तिममा, किन भन्दा मैले जोखेर किन्ने हो सुन्तला, मैले ठेक्का सेक्का हान्दिनँ। सबै सुन्तला जति पनि मैले किसानहरूको काँटा लाएर ल्याउने हो, अनि मैले बेच्दाखेरि पनि काँटा लाएर बेच्ने हो
तपाईँको आफ्नो फार्मकै त्यति उत्पादन भएको थियो?
मेरो आफ्नो फार्मको।
यो पटक कति हुन्छ होला
अब त्यही त अब कति हुन्छ त्यो पछाडि थाहा हुन्छ, अहिले भन्न जे होस् अब पोहोरको हाराहारी हुन्छ, त्यति त हुन्छ।
भन्न सकिँदैन अहिले, लगभग त्यति चाहिँ। अनि कति जतिको ट्रान्ज्याक्सन भयो गत वर्ष?
75 लाख।
75 लाखको भयो।
हजुर,
यो वर्ष पनि त्यही हाराहारी थियो।
त्यो टार्गेट छ चाहिँ नि, त्यो टार्गेट छ।
भनेपछि त निकै धेरै नै ठुलो कारोबार गर्दै हुनुहुन्छ,
हुन्छ, खर्च नि हुन्छ, भए पनि जे होस् चाहिँ नि अब त्यो अब 75-80 लाख रुपियाँ दाम त्यति चाहिँ नि आम्दानी चाहिँ नि बचत भएको चाहिँ देखिनुपर्छ, त्यति हुनुपर्छ, म त्यति गर्नुपर्छ, गरेको छु चाहिँ।
वार्षिक त्यति गर्नुहुन्छ, जे होस् गरिरहनु भएको छ होइन? अनि बाहिरी किसानहरूको
त्यो पहिल्यैदेखि नै होइन, अब केही केही वर्षदेखि मैले खास चाहिँ तपाईँको यो अहिले 5 वर्ष जति भयो होला यो मेसिन जोडेको। त्यो मेसिन जोडेपछिका यता चाहिँ नि अब मलाई बल्ल त्यो सही काम गरेँ भन्ने र चाहिँ नि अब त्यो प्रफिटको त्यहाँबाट चाहिँ नि एउटा ऊ भयो।
त्यो आम्दानी भनेको हजुरको चाहिँ बाहिरी किसानहरूको किनेर बेचेसहितको आम्दानी हो कि आफ्नो फार्मको मात्रै?
अब त्यो सबै गरेर भनौँ न, अब कहिले त्यो 80 लाखको हाराहारीमा परको आफ्नो हो र परको
सबै गर्दाखेरि त्यति हुन्छ। त्यसमा अनि कफी पनि पर्छ कि?
कफी पर्दैन, कफी छुट्टै हजुर।
कफीको फेरि अलग छ पाटो होइन? कफीको चाहिँ अलिकति बताउनुहोस् न के छ यो?
कफीको अब कफीको त त्यस्तो अब त्यो भनौँ न अब देउस हिउँदभरिलाई खर्च पुग्छ कि यसले, अब एकैचोटि पाक्दैन। 5-6 लाख रुपियाँ 5-7 लाख रुपियाँ दामको कफी त म आफ्नो आफ्नो बिक्री हुन्छ। समग्रमा जिल्लाभरिको किनेर यसलाई प्रोसेसिङ गरिन्छ चाहिँ नि, यसको प्रक्रिया पुर्याएर अब 100 हामी किसानहरूलाई त्यो स्याङ्जाको जति टाढाको किसान कुबिन्ने भन्ज्याङमा पनि हाम्रो कफी सङ्कलन केन्द्र त्यहीँको त्यो सर्केटारी त्यहाँको सहकारीले कफी कलेक्सन गर्छ, त्यो कफी हामीसँग आउँछ। जति अब हो त्यो लेखा लेखामा छ कफी, त्यो लेखा लेखामा वहीँ कलेक्सन हुन्छ। हामी किसानलाई 110 नगद क्यास चाहिँ नि वहीँ त्यो सङ्कलकले दिनुहुन्छ।
दिन्छौँ। त्यो भनेको टिपिएको चेरीको मात्रै, रातो दानाको मूल्य,
टिपेको रातो दाना, रातो दाना चेरी यति अब भनौँ न यतिले 1 किलो भइहाल्छ, केही नगरेको।
त्यो प्रोसेसिङ नभएको, नधोइएको।
अनि अब 110 किसानलाई 12 रुपियाँ चाहिँ नि हामीलाई त्यो सङ्कलन गर्ने, बोरामा प्याकिङ गर्ने चाहिँ नि त्यो सम्पूर्ण काम गर्ने चाहिँ त्यो उहाँलाई त्यो सहकारी समूहलाई 12 रुपियाँ दिन्छौँ। अनि ढुवानी गरेर सदरमुकामसम्म पठाइदिनु भयो उहाँहरूले भने 3 रुपियाँ थपेर दिन्छौँ। उहाँहरू ढुवानी गर्न नसक्ने ठाउँमा, गाडीको सुविधा नभएको ठाउँमा भए हामी गाडी लिएर पठाउँछौँ र चाहिँ नि हाम्रो गाडी लिएर 3 रुपियाँ हामी दिन्नौँ भनेपछि ढुवानी सदरमुकामसम्म ढुवानी गरेर चाहिँ पठाइदिने किसानको भनौँ न हाम्रो 125 रुपियाँ खर्च हुन्छ एक किलो कफीलाई होइन। अब त्यसलाई प्रोसेसिङ गरेर 5 किलोको 1 किलो हुन्छ। त्यो खास चाहिँ पार्चमेन्ट बनाउँदा सुकाउने, बोक्रा फालेर अनि त्यसलाई सुकाउँदाखेरि 5 किलो बराबर 1 किलो पार्चमेन्ट बस्छ। अनि त्यो पार्चमेन्ट कति बेच्न सकिन्छ।
अनि कफी चाहिँ कति बोट छ हजुरकोमा?
कफी पनि त्यस्तै, कफी अब मेरो कफी 1200-1300 बोट होला।
1200-1300 छ।
सुन्तला जति त्यति छैन सबै ठाउँमा। त्यो यो फेरि त बराबरी थियो। अब केही ठाउँमा चाहिँ नि उ छ, अहिले लगाएको छु लगभग 2000 हुन्छ। अब यो वर्ष साह्रो छु मैले मजाले।
अनि यो कफी रोप्नको लागि चाहिँ एकदमै ठुल्ठुलो रुखहरू हुनुपर्छ होइन, छारीको लागि अब एकदमै अग्लो रुख हुनुपर्छ भन्ने सुनिन्थ्यो। तर यहाँ आइसकेपछि चाहिँ यो सुन्तलाभित्रै कफी फलेको देखेपछि चाहिँ यो सुन्तला पनि त यसको छारीको चाहिँ राम्रो स्रोत रहेछ नि त भन्ने चाहिँ नि लाग्यो।
एकदमै होइन। त्यो कतिपयले अब सुन्तलालाई नष्ट गर्यो भनेर धेरै किसानहरूले फाल्नु पनि भयो होइन। मैले अब त्यो सुन्तलाले नोक्सान गर्यो भन्ने लागिरहेको छैन कि, किन भन्दा अब यो दुईवटा सुन्तलाको बिचमा यहाँ यो वर्ष सारेँ भनौँ न, यहाँ पहिलाको मऱ्यो, अब त्यो यसलाई यो वर्ष सारेको भयो। यसले चाहिँ नि यसलाई ठुलो हुन नदिने, नियन्त्रण गरिरहने। अब यो सुन्तलालाई डस्नेतिर गयो भनेदेखि यसलाई फाल अलिकति काटिदिने होइन। यसरी राख्दा अब मलाई लाग्छ चाहिँ नि अब यो यत्रो वर्ष भयो यी खपिरहन्,
जे होस् सुन्तलाभित्र कफी सफल रहेछ।
छारी चाहिँदो रहेछ भन्ने कुरा यसैको उतापट्टि जुन अहिले हामी बसेतिरको साइडमा कम देखियो नि त, त्यहाँ रोपेको सँगै हो त्यतापट्टि।
त्यहाँ अलिक सानै छन् बोटहरू।
त्यो अहिले रोपेँ, अब हरेक वर्ष छिटो छिटो रोप्छु कि रोग लाग्छ छिटो, अनि फाल्यो फेरि रोप्यो। यहाँ त्यो चाहिँ नि जोगिरह भनेपछि छारी कफीलाई एकदम आवश्यक हो। ठुला रुख साना रुख त अब कफीभन्दा अर्को रुख हुन पऱ्यो होइन।
हुनु पर्यो।
अब यहाँ चाहिँ छारी पुगेर यो राम्रो भयो भन्नु पऱ्यो। अलि टाँकिलो ठाउँमा अझ धेरै छारी चाहिँदो रहेछ भन्नु पऱ्यो।
जे होस् सुन्तलाभित्र कफी हुन्छ भन्ने
त्यो त हुन्छ एकदमै। चाहिँ मान्छेले अब मोलजलको कुरा, मोल थोरै राख्ने चाहिँ नि अब सुन्तलाले खाइदियो कफीले खाइदियो भन्ने चाहिँ त्यो एउटा बाटो होला।
यहाँ उदाहरण हेर्न सक्छौँ हामी।
यहाँ सुन्तला बुटो पनि हेल्थी छ, सुन्तला पनि मजाले फलेको छ, कफिया बुटो पनि हेल्थी छ। भनेपछि त त्यो मान्छेले कति दिने भन्ने कुरा, त्यसलाई खाने कुरा पनि दिन पऱ्यो, त्यसलाई पनि दिन पऱ्यो कि पुग्ने गरी दियो भनेदेखि त नहुने भन्ने कुरै छैन। अझ त्यो मात्रै नभएर यहाँ अझ हामीसित समय र अलिकति अब किसानले अझ केही गर्छु भने त यहाँभित्र बेसार हुन्छ, तपाईँको अदुवा हुन्छ, अनि त्यसपछि तपाईँको राजमा हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको फेरि अझ त्यो अहिले त अझ कुरिलो नि हुन्छ, त्यो कालो हलेदो, त्यसको निकै जडीबुटी राम्रो मूल्य भनेर देखाइरहेको छ चाहिँ त्यो मोबाइल सोबाइलमा पनि होइन।
राजमा हुन्छ, कुरिलो पनि हुन्छ भन्छन्।
कालो हलेदो त्यो त अझ लाजमर्नु हुन्छ।
हो हो।
तर यति फलाएर बजार पाउन अब कहाँ हो लाने भन्ने भएर मात्रै हो। अब अलि धेरै भएपछि त उत्पादन भएपछि त गाडी भरिने भएपछि त जहाँ पनि पठाउन सकियो। त्यहाँ सबभन्दा एउटा कुरो के हुँदो रहेछ भने उत्पादन कति भयो भन्ने कुरा हुँदो रहेछ कि। उत्पादन चाहिँ धेरै भयो, बजार त्यसले पायो। अब उत्पादन थोरै छ, अब त्यो गाडी भरिँदैन, नभरिएपछि चाहिँ नि अर्थ छैन।
कफी चाहिँ जम्मा जम्मी कति उत्पादन हुन्छ?
कफी चाहिँ नि अब समग्रमा त्यही अब पहिला एक वर्ष 2000 लाउने बित्तिकै मैले यो 56 सुरु गरेपछि 68 सालमा 58 मेट्रिक टन पुगेको थियो जिल्लाभरिको कफी। बिचमा त सुन्तलाभित्र लाउने धेरै किसानले फाल्नुभयो, घट्यो। बिचमा अलिकति मूल्यको पनि बजारको अलिकति सुनिश्चित नहुँदा उतार चढाव भएको थियो। अहिले बजारको सुनिश्चित छ, बिस्तारै हुन्छ।
यहाँको मात्रै चाहिँ कति उत्पादन हुन्छ?
मेरो त त्यही चाहिँ नि अब त्यो 5 टन,
5 टन चाहिँ हुन्छ।
5 टन हुन्छ, 5-6 टन हुन्छ, अरेबिकै हो, 5-6 टन हुन्छ।
कि अरेबिका नै हो? अनि एउटा बोटबाट चाहिँ सुन्तला कति केजीसम्म फलेको रेकर्डमा पाउनुभयो?
मैले यो फेरि चाहिँ जोखेको 700 किलो, मेरो एउटा बोटमा 700 किलो सुन्तला चाहिँ नि जोखेको मैले।
कति वर्ष पुरानो रुख थियो?
त्यो चाहिँ धन्य 80 वर्ष पुरानो, 80 वर्ष भन्दा नि अब भनौँ म अहिले 68 वर्ष भयो, मभन्दा पहिल्यैको चाहिँ नि भोटो मेरो घरको होइन, त्यो चाहिँ त्यो छिमेकीकोमा थियो।
80 वर्ष पुरानो। त्यो चाहिँ नि हजुरको पहिलाकै बुवाकै बाजेकै?
पछि मैले उनीहरूसित मैले किनेँ त्यो जग्गा,
त्यो पनि अहिले आफ्नैमा परेको छ,
आफ्नैमा पऱ्यो। मैले चाहिँ नि अब मेरो पैतृक सम्पत्तिभन्दा बाहेक 20-22 रोपनी जग्गा मैले किनेको। त्यो पनि त्यो अर्कै लाको बुटो हो, मेरो घर थिएन।
तर अहिले पनि छ त्यो?
त्यो घरकोसित चाहिँ दिए खाना भनेर चाहिँ नि भनिन्थ्यो। त्यो बुटो अहिले पनि छ, तर अहिले अब त्यो चाहिँ नि उँधो गतिमा त्यो छैन अहिले।
दोस्रोमा चाहिँ कति केजीसम्म उत्पादन भएको पाउनु भएको छ?
अब त्यो चाहिँ नि तपाईँको त 500 केजी हुने बुट्टा त थुप्रै छन् मेरा, छन्।
500 केजी हुन्छ। न्यूनतम चाहिँ कति केजीसम्म फलेको छ?
न्यूनतम त अब यो यसमा चाहिँ नि 20 किलो फल्ला होइन, एभरेजमा चाहिँ 300 किलो।
अहिले सामान्यतया एभरेजमा चाहिँ कति केजी हुन्छ? एभरेजमा त्यति हुन्छ।
त्यही हो।
दाना त गनेर साध्य पनि हुँदैन होला होइन?
हेरौँ न यसमा यहाँ हिसाब निकाले पनि हुन्छ है।
ठिक छ, दाना त गन्नु भएको छैन होला अहिलेसम्म। एउटा बोटमा सबैभन्दा बढी कतिवटासम्म दाना भयो भन्ने त्यस्तो त केही?
यो चाहिँ नि त्यो दाना नि गरिन्थ्यो पहिला त, चाहिँ अलि पहिलाको व्यापार त गनेर हो, गनेर गेडा एक एक दुई दुई भनेर गनेर चाहिँ नि बेच्ने थियो होइन।
ए गनेर हो। कतिसम्म छ त्यस्तो रेकर्डमा चाहिँ
त्यस्तो चाहिँ नि रेकर्डमा चाहिँ तपाईँको जस्तो अब 700 किलो भनेको 1 किलो बराबर 10 दानाको दरले चाहिँ नि गनिदिएपछि ठ्याक्कै आइहाल्छ।
एउटा बोटमा?
100 किलो बराबर 110 अनि 10 सय 1000, भनेपछि 700 किलो 7000 दाना, 7000 दाना एउटा बोटबाट।
7000 दाना एउटै बोटमा
त्यस्तो बोटहरू चाहिँ मसित 6000 5000 फल्ने बोटहरू छन्, अझै पनि छन्। त्यो घरमा माथि घर थियौँ वरिपरि, ती बुट्टामा अहिले फल छैन।
अझै पनि छन्।
यो वर्ष पोहोर लास्टै ढिलो टिपेको हुनाले अहिले थारो बसे कता कति छ। आम चाहिँ तपाईँको त्यति फेरि निस्कन्छ आउने वर्ष।
यहाँबाट हजुरले दिने केजीको मूल्य चाहिँ कति अनि किसानहरूलाई चाहिँ कति दिनुहुन्छ सुन्तलाको
अब किसानहरूसित अहिले मैले अब 55देखि 60 प्रति केजी।
प्रति केजी?
अनि अब कोही किसानहरूले आफूले म टिपिदिन्छु भन्नुभयो भने उहाँहरूलाई 3-4 रुपियाँ दाम उहाँहरूलाई बढी दिइन्छ। किन भन्दा मैले मान्छे पठाउन, जनशक्ति पठाउनु परेन भने उहाँहरूले टिपिदिएकोलाई। मैले जनशक्ति पठाएर, मैले मान्छे पठाएर मैले टिपाउनु पऱ्यो भने तिनीहरूको सुन्तला हेरेर राम्रो सुन्तला 55देखि 60। अब एकदम सानो सुन्तला त्यहाँ मेरोमा ल्याइरहेको थियो नि, हिजो बेलुकी राति पनि ल्याएर झारेर गएँ। हामी हजुर झरेपछि म यहाँ छँदै गाडीमा त्यो सानो सुन्तला, अलि लेकको सुन्तला त्यो 42 रुपियाँ, 42को पनि छ।
जस ग्रेडिङ अनुसारकै मूल्य।
त्यो कस्तो साइजको सुन्तला कुन ठाउँमा कस्तो साइजको फल्छ होइन। अब त्यो अलि हाइटमा गएपछि त्यो 1100-1200 मिटरबाट माथितिर गएपछि सानो फल्छ है। अब अनि फेरि काँडछाँट नगरेका किसानहरू जुन रोपे छोडे तिनको पनि सानो फल्छ। अब अलि होचो ठाउँको ठुलो फल्छ। अब सफा कलर कस्तो छ ती सबै कुराहरू हेरेर मूल्य हुन्छ। 55, 60, 42, 52, अब 65 पनि दिइन्छ, अनि 70 पनि दिइन्छ। पोहोर 100 रुपियाँमा नि किनिदिएको
अब त्यो बजारको माग अनुसारले मूल्य चाहिँ तलमाथि हुन्छ अरे होइन?
बजारको माग अनुसार। उहाँ मैले बढिया बेच्न पाएँ भने मलाई त 2 रुपियाँ दाम आयो भने, किला 2 रुपियाँ आयो भने पनि 20 टनको कारोबार गर्ने मान्छेलाई त 20 दुना 40,000 आउँछ।
हो लिइहाल्नुहुन्छ नि।
त्यति भयो भने मेरो 40,000 भयो भने मेरा यी जनशक्तिहरूलाई 40-50 हजार दिनमा नभई त ती मान्छेहरू पालिन्नन् होइन। अब कहिलेकाहीँ आफूलाई केही नभए पनि तिनलाई मात्रै भयो भने पनि काम गरिन्छ कि।
हो। अनि खेती चाहिँ प्राङ्गारिक नै गरिन्छ कि केही रासायनिकहरू पनि?
अब प्राङ्गारिकै नै हो त। थोरै मैले 2 वर्ष भयो, 2 वर्ष भयो हल्का चाहिँ नि त्यो डिएपी पोटास युरिया गोबर मलहरू राखिसकेपछि त्यो पनि यसो चाहिँ हल्का चाहिँ त्यो मलमाथि चाहिँ राख्दा त्यो किटाणु सिटाणु भए पनि मर्छ, यसो गर्नुहोस् न भनेर त्यो ज्ञान केन्द्रको हाकिम साहबले भनेपछि मैले 2 वर्ष भयो त्यो पनि युज गरेको नत्र गरिएको थिएन।
त्यो पनि अहिलेको माग अनुसार मागै भयो त्यो होइन, बोटले माग्न थाल्यो।
माग अनुसार मागै हो। अब बोट माग्न थाल्यो।
तपाईँले नि पाल्नु भएको छ पशुहरू?
छन् 4-5वटा तल
के के पाल्नु भएको छ?
लैना भैँसी छ एउटा गाई छ, दुईवटा चाहिँ थारा भाडा छन्।
कतिवटा छ?
त्यो अहिले तल चाहिँ त्यो गोठ बनाउनु लागिरहेको छ एउटा हो। अब मल किनेर ल्याउँदा पनि एकदमै के भयो भन्दा पैसा तिरेर पनि मल पाउन चाहिँ नि कहाँ अब एकदम टाढा पोखरा मल पाइन्छ, ल्याउँदाखेरिमा चाहिँ 15,000 18,000 भाडा तिर्नुपर्छ। त्यो भएको हुनाले अब होइन अब केही गर्नुपर्छ भनेर अहिले त्यो फर्म बनाएको छु। अब 10-12वटा डिया पाल्ने सोचमा छु।
आफै पाल्ने पशु पनि हो होइन?
आफूलाई मल अलिकति भएपछि त कमसेकम अब यो सबै यहाँ जुत्तो छरिसक्यो। अब यहाँ सुन्तला टिपेपछि ल्याएको, अब फेरि बोरा हाल्ने भन्दा यहाँ जुत्तो छरिसक्यो कि। अब जुत्तो किनेर ल्याएको थिएँ र चाहिँ नि त्यो बोकाएर यहाँ छरिसक्यो कि। अब यो सुन्तला टिप्दै जाने, यसलाई जोताउँदै जाने, अनि त्यसपछि अब गोबर मलहरू हाल्दै जाने, तत्त्वहरू त दिनु पऱ्यो जुत्तो सुत्तो फाल्दै है।
हो। अनि जम्मा कति जति लगानी गर्नुभयो अहिलेसम्म चाहिँ? केही खुलाउन चाहनुहुन्छ भने मात्रै भन्नु होला।
यो अब यस्तो हो, अब ठ्याक्कै 4-5वटा सुन्तला बुट्टाबाट सुरु गरेका मान्छेले चाहिँ नि टिपेट बनाएर केही राखिएन होइन। ठ्याक्कै यही काम यति नै अहिलेको जमाना अनुसार गर्न खोज्ने हो भनेदेखि त चाहिँ केही नभए 8-10 करोड त चाहिन्छ होला है।
यत्तिको लेभलको बनाउनलाई
लेभलको बनाउनलाई चाहिँ नि अब त्यसमा अब ठ्याक्कै हिसाब राखिएन, भए पनि अब त्यो मेसिन सेसिन राख्ने गर्ने, कफीको मेसिन, सुन्तलाको ग्रेडिङ मेसिन, ती भवन, ती संरचना त्यहाँ 1.5-2 करोड रुपियाँ दाम चाहिँ खर्च भयो। गाडी होइन, सबै साधन चाहियो, गाडी पनि छ, पैसा पनि छ, जे होस् माइनसमा छैन, त्यो चाहिँ ठिक छ चाहिँ नि होइन।
जे होस् केही करोड लगानी छ यहाँ।
केटाकेटी पढाइयो राम्रोसँग, केटाकेटी पढाइयो, केटाकेटीहरू अब त्यही हो।
नाफामै छौँ।
बरु अलिकति अलि घरिघरि दुःखको कुरो के हुन्छ भने पढा पढा राम्रो पढायो, राम्रो भयो छोराछोरी भयो, फुट्टै हिँडे हिँडेर चाहिँ समस्या छ अहिले। अब नेपालकै समस्या भयो होइन। एउटा छोरी डक्टर छ, एउटा छोरो इन्जिनियर हो, एउटा छोरो एग्रिकल्चरमै पिएचडी गर्दैछ।
उहाँहरू यतै हुनुहुन्छ कि
त्यो पिएचडी गर्न भनेर चाहिँ नि अस्ट्रेलिया गयो, त्यो आएन। एमडी गर्न अमेरिका गएको चाहिँ नि अब त्यो फर्केको छैन। त्यो पढ्नैका लागि अब स्कलरसिपमै गएका हुन् चाहिँ नि, त्यो नाम निकालेर गएका हुन्, पढ्दैछन्। तर त्यहाँ म गइसकेको, म यी छोराछोरी जानुभन्दा पहिल्यै म यो सुन्तलालाई नै त्यो 1.5 महिना त्यो सुन्तलाकै लागि चाहिँ नि गएको थिएँ कि म सुन्तलाकै अध्ययन भ्रमणको लागि। अब त्यहाँको टेक्नोलोजी हेर्ने गएको थिएँ अस्ट्रेलिया। पढ्न गएर त राम्रै ठाउँमा पढेर आइदिएँ त। त्यहाँ गएको मान्छे कोही फर्केर आएकै छैन भनेपछि आउँछन् भन्ने आश कम छ। एउटा कान्छो छोरो इन्जिनियर छ, त्यो काठमाडौँमा छ, त्यही छ र अहिले मलाई सजिलो भएको छ। यहाँबाट मैले माल पठाइदिन्छु, त्यहाँ पैसा उठाउने के गर्ने, कसलाई माल दिने, कसैसित पैसा चाहिँ असुल गर्ने, त्यसले त्यहाँ गर्छ, जागिर पनि खान्छ।
यहाँलाई केही सरकारी निकायहरू अथवा गैर सरकारी संस्थाहरूले पनि केही सपोर्टहरू गरे कि तपाईँको व्यक्तिगत प्रयास नै हो सबै?
हल्का फुल्का अब तपाईँको होइन, अब धेरै अब जस्तो त्यो मेसिनलाई पनि सपोर्ट भएकै हो मेरो र चाहिँ नि अब 50-50 गरेरै काम गरिएको छ चाहिँ कतिपय ठाउँमा।
कसले सपोर्ट गर्नुभयो बढी जसो चाहिँ?
अब धेरैजसो त्यस्तो पनि ठ्याक्कै अब त्यो मेसिन चाहिँ नि अब यो कृषि विभागले चाहिँ नि नै गरेको, पोस्ट हार्भेस्ट निर्देशनालयले मेसिन त्यो भवनलाई पनि त्यहाँको सपोर्ट हो। प्रपोजल हालेर चाहिँ नि भनौँ न अब त्यो सूचना निकाले हुन्छन् कि सूचना हालेर चाहिँ नि पारेर काम गरेको।
त्यस गर्छु भन्दा गभर्मेन्टले पनि सहयोग त गरेको छ नि होइन?
सपोर्ट गर्छ अहिले गर्छु भन्दा चाहिँ नि अब त्यो नगरेर सुख पनि छैन होइन। त्यो लिन त कतिपय झन्झट असजिला कुराहरू आफ्नो ठाउँ होलान्, कतिपय मान्छेहरूलाई चाहिँ त्यो धाउँदा धाउँदा चाहिँ नि ए यो झ्याउ मात्रै भने जस्तो पनि हुन्छ हुनलाई। त मलाई छैन, मलाई त्यस्तो असजिलो चाहिँ तलदेखि माथिसम्म सबै मान्छेले चिन्नु भएको छ होइन। अब कृषि सचिव पनि चाहिँ नि आउनु भएको छ, विभागका प्रमुखहरू आउनु भएको छ होइन।
मेन त हजुरको काम नै बोल्छ यहाँनिर होइन?
चाहिँ नि अब त्यो के भन्दा म कसैसँग त्यति आशावादी पनि छैन, म आफ्नो तरिकाले चलिरहेको हुन्छु होइन। सबै आउनु भएको छ, देख्नु भएको छ, गर्ने मान्छे हो यो भन्ने कुरा लगभग चाहिँ नि अब यो त्यो क्षेत्रका मान्छेहरू सबैलाई थाहा छ। अब विभिन्न राजनीतिक पार्टीका म कुनै एउटा पार्टीको आस्था राखेको, अब नेतृत्व पनि गरेको मान्छे हो, तैपनि मलाई कुनै पनि पार्टीको साथीहरूले पनि फरक ढङ्गले हेर्नुहुन्न। किन भन्दा त्यो अब कर्म गर्ने मान्छेलाई यस्तो गीतामा भनेको हुन्छ कि आश नगरी कर्म गरिरह फल आउँछ एक दिन चाहिँ नि भनेको हो। अब सङ्घर्ष त निकै भयो होला, कुनै बेला तपाईँको करोडौँ ऋण लाएर चाहिँ नि यो चाहिँ नि अब भएको श्री सम्पत्तिले नपुग्ने भयो। काम गर्दै जाँदा जाँदै उता केटाकेटी पनि पढाउन त्यही बेलामा परेको छ, यतातिर चाहिँ नि आम्दानी पनि दिँदैन होइन।
त्यस्तो क्षण पनि आयो,
भएको जग्गामा चाहिँ नि सुन्तला रोपेर हिँडेको छ चाहिँ नि भगारी यहाँ अन्न पनि चाहियो आयो नि चाहिँ नि बेसाएर खान पर्ने अब त्यो अवस्थाहरू पनि भयो होइन।
त्यस्तो क्षण पनि आयो,
करोड ठ्याक्कै 1 करोड द्वन्द्वको बेलामा त्यो माओवादी द्वन्द्व 68 58 60 सालमा चाहिँ नि मेरो 1 करोड रुपियाँ ऋण भयो। अब त्यति बेलाको समयअनुसार यहाँको गाउँको जग्गा बेचेर चाहिँ करोड पनि पर्ने अवस्था थिएन, ब्याङ्कले नि पत्याउँथेन होइन। त्यो जटिल अवस्था पनि भयो। त्यसपछि चाहिँ नि संयोग अब त्यो सबै विस्तार हुँदै गयो।
बिस्तारै राम्रो हुँदै गयो र अहिले राम्रै भइसकेको छ।
अब अहिले त अब ब्याङ्कहरूले पनि चाहिँ नि मेरो आँडा ऋण लिइदिनुहोस् न भन्छन् होइन।
अब
अब सबै कुरा चाहिँ ठिक छ चाहिँ अब गरेपछि चाहिँ हुन्छ भन्ने कुरा
जस तपाईँलाई जति सन्तुष्टि मिल्नु पर्थ्यो त्यो लगभग मिलिसकेको छ।
एकदमै 100% सन्तुष्टि, एकदम खुसी चाहिँ नि। अब त्यसले त्यसको चाहिँ नि त्यसको व्याख्या गरेर चाहिँ साथै किन भन्दा मसितको सँगै पढेका साथीहरू हाकिम भएर सचिव भएर उपसचिव भएर निस्के, होइन। म 68 वर्ष हुँदा त मेरो ब्याचका मान्छेहरू त अब त्यो अघिल्ला पनि पछिल्ला पनि निस्के, त कसैसँग पनि मलाई पश्चाताप भएन, किन भन्दा उहाँहरूको जीवनस्तर र मेरो जीवनस्तरमा चाहिँ नि कमी भएन। म एउटा सामाजिक क्षेत्रमा काम पनि गरेँ, म राजनीति गरेर हिँडेँ, समाजसेवा गरेर हिँडेँ, एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ परिचित पनि भइयो है। अब हरेक कुनै ठाउँको कुनै कलङ्क बिना जीवनमा यो उमेर आउने बेलासम्म चाहिँ नि कहीँ कतै कसैको केहीको दाग नलाइकन यहाँसम्म आउन सकियो र आफ्नो व्यवहार पनि ती सबै चाहिँ मिलाउन सकियो, सफलता चाहिँ हासिल गर्न सकियो भनेपछि त त्योभन्दा खुसी, त्योभन्दा आनन्द त कसैमा दिन्छ
अझै पनि यसो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको केही इच्छाहरू?
होइन। अब त्यस्तो पनि अब खास बढ्ता पनि अब यस्तो चाहिँ नि अब त्यो इच्छाहरू त अझै छोराहरू घरमा पनि सँगसँगै सँगसँगै भइरह्यो भने मान्छेहरूलाई त्यो 70-80 वर्ष भए पनि त्यो माया मोह चाहिँ नि अझै यसो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्ने पनि हुँदै जाने हुन्छ। त्यो भएन भने त्यो अलिकति खुम्चिन्छ एउटा, किन गर्ने हो, अब कोही आउनन् भने यो सबै हिनामिना हुने हो कि भन्ने हुन्छ। अर्को कुरो चाहिँ नि के भन्दा मलाई इच्छा भनेको चाहिँ नि के भन्दा यो कफीको निर्यातको लागि समस्या छैन होइन। अन्त जापान, अमेरिका, अस्ट्रेलिया, कोरिया पठाइयो, जर्मन पठाइयो, चाहिँ सबै ठाउँ पनि पठाइयो, चाहिँ त्यसको लागि एकदमै भ्यालुएबल चाहिँ पठाउन जुनसुकै देश पनि जाने त्यो ठोस वस्तु। सुन्तला चाहिँ नि पनि यो इन्डिया र चाहिँ नि चाइनामा त्यहाँका करोडौँ करोडौँ चाहिँ नि वस्तुहरू चाहिँ नि जम्मै चाहिँ नि नेपाल आउँछ वहीँ वहीँ। यो राज्यले कमसेकम त्यति तिमीहरूको चाहिँ नि हामी जस्तो तपाईँसँग मैले केही व्यवहार गरेँ भने तपाईँलाई मैले धेरै सहयोग गरेँ होइन, 10 पटक सहयोग गरेँ भने मलाई यो यत्रो सहयोग गराउँछु तैँले यो सहयोग त गर्न त भन, यस्तै त हो नि दुई देशको बिचको कुरो पनि होइन। त्यो कुरा हाम्रा मान्छेले, हाम्रो नेतृत्वमा गएका मान्छेले बुझेनन्, अब बुझाउन सकिएन हामीले पनि भन्नु पऱ्यो होइन। नत्र भने अब किन भन्दा इन्डिया र चाइनामा त्यहाँबाट उनीहरूको आएको वस्तुको जुन किसिमले आयात हुन्छ त्यो परिणाममा त हाम्रो त छैन, तर हाम्रो समय अनुसारको त्यहाँ चाहिँ नि लानलाई, त्यहाँ लानलाई चाहिँ बाटो खुला गर्ने सम्म भइदियो भने नेपालीहरू धेरै धनी हुन्छन्। तपाईँको सुन्तला इन्डिया लान पाए पनि हुन्छ, चाइना लान, तिब्बत लान पाए पनि हुन्छ। तिब्बत र इन्डिया छिराउने सजिलैसँग अथोरिटी पाउने हो भने तपाईँको अहिले परिरहेको सुन्तलाको मूल्यको चाहिँ नि 10 गुणा बढ्ता पैसा पर्छ। 10 गुणा बढी पैसा पर्ने बित्तिकै त चाहिँ देश त धनी त हुन्छ नि त चाहिँ होइन। अझ धेरै मान्छेहरू रोजगार पाउँछन् नि त, पाउँछन्। हो त्यो गराउने इच्छामा चाहिँ नि लाग्दा लाग्दै थाकिरहेको छु, अझै पनि त्यो इच्छा छ मेरो, धोको भनेको त्यो हो।
हुन्छ, हामी अब तपाईँको यो फार्मको अलिकति मुख्य विषयतिर प्रवेश गर्न चाहन्छौँ। अब छोटो पनि गर्दैछु कार्यक्रमलाई।
हजुर
यो जुन ग्रेडिङ मेसिन ल्याउनु भएको छ सुन्तलाको होइन, यो नेपालमा पहिलोपटक तपाईँले भित्राउनु भएको भन्ने सुनिन्छ।
हजुर, यो पहिलो नै होला जस्तो लाग्छ अहिलेसम्म चाहिँ नि। अब फलान ठाउँ गरेको थिएँ, अस्ट्रेलियामा गएर हेरेँ, त्यहाँ मेसिनले काम गरेको, त्यहाँ त अझ त्यो सबै ऊ गरेर प्याकिङ गरेर आफै त्यो सिल गरेर एकैचोटि गाडीमा जानेसम्म अत्याधिक ठुलो, अब त्यो अरबौँको लगानीका हुने भए।
कसरी मिल्यो यो चाँजो पाँजो अटोमेटिक?
अब म हातले ग्रेडिङ गरेरै चाहिँ काम गरिरहन्थेँ। अब हातले ग्रेडिङ गर्ने भनेको त दिनमा चाहिँ त्यो यही धुमधाम गरेर दुई गाडी हो, एक गाडी देख्नुभन्दा सम्भव छैन होइन। त्यहाँबाट एउटा सिकाइ। अनि त्यसपछि प्याकेजिङ, पेपर कार्टुनमा ग्रेडिङ साइज मिलाएर प्याकेजिङ गर्न पाएको भए त्यो सिलगढी पठाउँदा मैले त्यो 23,000मा काँकरभिट्टा जाने ट्रक रहेछ त्यो 18 चक्के 1100 क्रेट हालेर 23,000 गयो, त्यो रित्तै जान पर्ने ट्रकले लिएर गयो। अर्काका क्रेट फर्काएर ल्याउँदा 75,000 खर्च भयो। यदि कार्टुन व्यवस्था सिस्टम भएको भए त चाहिँ त्यो क्रेट फर्काएर ल्याउनु त परेको थिएन, कार्टुन नै सिधै बेच्दिए हुन्थ्यो भनेर यो कार्टुनको सिस्टममा जानुपर्छ भन्ने भयो। त्यसमा मैले लगानी गरेर 50% सहयोग मागेर 50% मैले लगानी गरेर बनाएर ल्याएर राखेको छु। त्यही हो निर्यातको लागि अब आन्तरिक केही केही त गरेको छु, अब थोरै थोरै सुरु भएको छ।
कहाँबाट ल्याउनु भयो मेसिन चाहिँ?
मेसिन त इन्डिया यो पन्जाबबाट
कति मूल्य पर्ने रहेछ यसलाई? तपाईँले ल्याउँदा कति थियो, अहिले कति पर्छ
त मेरो 60 लाख खर्च भयो, 60-62 लाख अथवा त्योभन्दा पनि धेरै खर्च भयो।
फिट गर्दासम्म?
विविध खर्चहरू गरेर त मेसिनलाई पनि त्यत्रो पैसा। अनि फेरि मसिन डाइरेक्ट मैले यो ऊ हुँदो रहेछ कि एलसी सेल्सीका कुराहरू चाहिँ नि पनि हो नि, आफै चाहिँ नि डाइरेक्ट चाहिँ मैले किनेर ल्याउन सम्भव भएन, अर्को मान्छेलाई लाउनु पऱ्यो। अर्को मान्छेले लाउँदा अब जाने आउने अब खर्च चाहिँ मेरो पैसा खर्च भयो।
अहिले त अझै महँगो पर्छ होला होइन?
यो पर्दैन पर्दैन चाहिँ।
पर्दैन? उस्तै उस्तै हो। कति वर्ष भयो मेसिन ल्याउनु भएको चाहिँ?
यो मेसिन ल्याएको 6 वर्ष 74 सालमा हो।
क्षमता चाहिँ के छ यसको, विशेषता चाहिँ के छ, यसले कति काम गर्न सक्छ?
त्यही हो, एक घन्टामा चाहिँ 3-4 टन चाहिँ गर्छ।
ग्रेडिङ गर्छ।
त्यहाँ घान लाउने र चाहिँ सबै कुरा ट्याक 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 मिल्यो भने गर्छ।
अनि यसलाई थ्री फेज लाइनै चाहियो होइन?
चाहियो
समस्याहरू केही आउँदो रहेछ मेसिन?
आउने। अहिले पनि गएरको उहीँ अब यहाँको मान्छेहरूसित त टेक्निकल मान्छेहरू यहाँ छैन। इन्डियाबाटै चाहिँ नि उहीँबाट जसले यो मेसिन ल्याएर जोडिदिएको थियो उसैलाई बोलाएर चाहिँ नि अहिले सर्भिसिङ गरेर गएको हो। अब तपाईँको 2 वर्ष चाहिँ नि लाई केही हुन्न भएर भनेरको सर्भिस पोहोर अलिअलि समस्या आएको थियो र चाहिँ नि अहिले उही आएर सर्भिस गरेर पुरै सर्भिसिङ गरेर पठाएको।
त्यो ग्यारेन्टी वारेन्टी केही दिन्छन् कि दिँदैनन्?
त्यस्तो दिन्नन् चाहिँ कहाँको मान्छे
भनेपछि त बिग्रियो भने त फेरि इन्डियादेखि नै झिकाउनु पर्यो।
बिग्रियो भने अब त्यो हो। अब सामान्य सानोतिनो त यहाँ यी अब मोटरसाइकलहरू बनाउने योहरूको सबकाले नि हल्का फुल्का त अब त्यो त्यस्तो गर्छन् होइन। अलि ठुलो समस्या भयो भने बोलाउनु पनि पर्ने हुन्छ।
विशेष समस्या चाहिँ के आउँदो रहेछ यो मेसिनमा?
च्यान धोल्लिने हुनसक्छ। च्यान धोल्लियो भने काट्न पऱ्यो एउटा उयो के साइकलको जस्तै।
चेन काट्नु पर्यो,
अब त्यो त मोटरसाइकल त्यो त सिपालु मोटरसाइकलवालाले नि काट्न सक्छन्।
मोटरसाइकलको जस्तो चेन काट्नु पर्यो।
अनि हल्का फुल्का अब यो पोखरातिर चाहिँ नि बिस्कुट फ्याक्ट्रीहरूमा एक वर्ष त्यहाँकोबाट ल्याएको थिएँ मैले। बिस्कुट फ्याक्ट्रीमा चाहिँ पनि यस्तै त हो नि होइन।
हो हो हो,
त्यो फ्याक्ट्रीहरूमा तिनीहरू पनि मान्छेहरू छन्, लाग्दो रहेछ।
त्यो ज्ञान पनि यहाँ अलिअलि काम लाग्दो रहेछ।
यो वर्ष त्यहाँकोलाई लिएर आएर मर्मत गरेँ। त्यो पोखराबाट यहाँ बोलाएर चाहिँ मर्मत गर्न र बरु इन्डियनलाई बोलाउँदा उस्तै उस्तै खर्च हुने भएपछि उसैलाई बोलाएर गरेँ।
अनि बिजुलीको पैसा चाहिँ कतिको उठ्दो रहेछ यो मेसिनबाट?
बिजुलीको अब ठिकै हो, अब चाहिँ नि अब हामी अब 12 महिना चलाउने पनि होइन कि त्यस्तो भयङ्करै चाहिँ त्यही। अब फेरि दिनभरि रातभरि चल्ने पनि त होइन। त्यो हामी त सुन्तलाको त्यो होइन, यो सिजनमा 2-4 हजार उठ्छ, त्यही हो चाहिँ।
ए जम्मा 2-4 हजार।
त्यही हो, त्यही त्यस्तो धेरै भयङ्करै चाहिँ नि हुन्न। बढीमा 7-8 हजार रुपियाँ तिर्छु। त्यहाँभित्र 7-8 हजार तिर्नलाई त्यहाँ एउटा च्याम्बर कोल्ड स्टोर पनि चलिरहेछ होइन।
हो हो,
त्यसको भन्दा पनि त्यसको अझ बढी उठ्छ।
कोल्ड चेम्बर पनि तपाईँले कहिले ल्याउनु भएको थियो चाहिँ?
त्यो पोहोर मसिरा बनाएको अहिले अब त्यहाँ परीक्षण भइरहेछ। आलु राखेको थिएँ, त्यो बनाएपछि अहिले गएको चैता मुसिरा सिद्ध्याएँ, चैता आलु राखेको थिएँ।
ए हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, हजुरको निकै लामो समय पनि लिइसकेका छु।
हजुर
अन्तिममा अब जो कृषि पेसा गर्न चाहनुहुन्छ उहाँहरूका लागि तपाईँको यो लामो अनुभव, करिब सुन्तलामा 4 दशकभन्दा लामो अनुभव, कफीमा 2 दशकभन्दा लामो अनुभव होइन, 56 सालदेखि सुरु गर्नुभएको कफी पनि, यो अनुभवका आधारले हेर्दाखेरि अब चाहिँ नि देशमै केही गर्छु भन्नेहरूलाई विशेष सन्देश यहाँले दिनु पर्दाखेरि के दिनुहुन्छ?
हजुर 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 हजुर। होइन, अब यो यसमा के भन्दा म त यो सधैँ भन्ने नै गरिराखेको होइन। अब असाध्यै सम्भावनाहरू छ होइन। अब मान्छे एकैछिनमा सबै कुरा त अब न बच्चा बच्ची जन्माएर चाहिँ नि पनि त्यसलाई परिपक्व बनाउन 20 वर्ष लाग्छ, 18-20 वर्षसम्म लगानी नै गर्नुपर्छ होइन, ऊ आफ्नो खुट्टा उभिन सक्ने बनाउनलाई। अब एउटा भैँसीको पाडी चाहिँ नि जन्मियो भने पनि त्यसलाई चाहिँ नि ब्याएर चाहिँ प्रतिफल लिन चाहिँ 4 वर्ष 5 वर्ष कुर्नुपर्छ राम्रो भयो भने। त यो पनि के हो भने खेतीहरू पनि अब व्यावसायिक रूपले अलि व्यावसायिक ढङ्गले काम गरेर जाँदा 2-4 वर्ष झट्ट आम्दानी नहुन सक्छ। त्यति बेलासम्म धैर्य गर्नु पर्यो। त्यसमा पनि हामीलाई धैर्य गर्ने चाहिँ नि ठाउँहरू के छ भने अब कुनै एउटा सुन्तला बाली रोपियो ल कफी रोपियो, कफी रोप्दैमा चाहिँ नि त्यो सबै जमिन सबै त्यसले खाएको हुँदैन, त्यहाँभित्र चाहिँ नि हुने खाले बालीहरू पनि छन् प्रशस्तै। अन्न बालीको तुलनामा धेरै नगदे बालीहरू चाहिँ त्यहाँभित्र आउँछ है। अब अदुवा लाएर आउँछ, मसाले बालीहरू चाहिँ थुप्रै हुन्छ। त्यही हो चाहिँ नि के भन्दा अब राम्रो कर्म गरेर चाहिँ नि अब त्यो एक दिन लायो रहर गरेर लाउने, अनि यो त्यो मोलजोल नदिने भयो भने त्यो चाहिँ नि सफल भएन। अब नत्र मेहनत गर्ने किसानहरू कृषि व्यवसायबाट मनज्ञ छ, राम्रो छ। अब त्यो सन्तुष्ट चाहिँ हुन चाहिँ सक्नु पऱ्यो। समय केही समय लाग्छ प्रतिफल आउनको लागि, त्यो बेलासम्म धैर्य गर्नु पऱ्यो, कर्म गर्नु पऱ्यो, फलको आश नगरी नगरी कर्म गरेपछि फल प्राप्त हुन्छ।
नेपालमा अवसर छैन भन्छ नि त धेरै मान्छेहरू, अहिले सबै वैदेशिक रोजगारीमा गइरहनु भएको छ।
प्रशस्त छ। म त यसको लागि चाहिँ नि के भन्दा यसको लागि चाहिँ नि म तपाईँको जापान पनि म जापानिजहरूसँग राम्रो सम्पर्कमा छु, उनीहरूसँग आवत जावतदेखि होइन, अब हामी कफीमा काम गरेको हुनाले उनीहरू चाहिँ नि म तिनीहरूसँग राम्रो नजिक छु, धेरै साथीहरू छन् जापानमा। अब अस्ट्रेलिया मैले गएर हेरेरै आएको, यहाँबाट एमएससी पढेर गएका हुनहार चाहिँ नि जागिर छोडेर गएका 400 जना चाहिँ नेपालीहरूले सुन्तला टिपेको हेरेर आएको मैले। कसैले परिचय दिन चाहँदैन। त सोध्नुहोस्, भोलि मेरो छोरो पनि उतै बस्छ भन्ने डर लागेको छ। म चाहिँ नि भोलि आएर चाहिँ तिनीहरूले बोलाएर यदि छोराछोरी वठा गएँ भने ती छोराछोरीले मेरो चाहिँ नि मैले काम गर्ने ठाउँमा अड्डा यो हो भनेर तिनीहरू देखाउँदैनन्। त कारण के भन्दा तिनीहरू राम्रो काम गर्न पाइरहेका छैनन्, बाबाआमाको चित्त दुख्छ, छिमेकीको चित्त दुख्छ। 400 जना नेपालीहरूले सुन्तला टिपेका ठाउँ जाँदा मैले फ्याट्ट एक फेरि बिन्दुवासिनीको पराजुली नामको चाहिँ नि एकजना ठिटालाई फ्याट्ट सोधिहालेँ, ढाका टोपी नै लगाएपछि चाहिँ नेपालीले ढाका टोपी लगाएपछि सबैका आँखा चाहिँ मतिर भए। त्यहाँ फ्याट्ट एउटालाई सोध्न लाउँदा चाहिँ त्यहाँ चाहिँ सोध्न हुन्न भनेर चाहिँ मलाई छेक्नुभयो, म रोकिएँ। किन भन्दा उनीहरूलाई लाज लाग्ने, शर्म लाग्ने होइन। यहाँबाट चाहिँ नि कलेज पढाएर चाहिँ नि अब चाहिँ उपसचिव चाहिँ अधिकृतको जागिर छोडेर गएर उहाँ सुन्तला बुट्टामा गएर सुन्तला टिपेर चाहिँ काम गरेर चाहिँ त्यो त कसैले देखाउन त चाहन्न। अब बसेको ठाउँ त सबैको एउटै छ, एउटै सुविधा छ, चाहिँ उनीहरूको डेरा हारेर बसेको होइन, सुविधा छ। त्यहाँ बाबुआमा इष्टमित्र जाँदैमा जसले पनि खाना एकदम चाहिँ नि अब नेपालबाट गएको भनेपछि नेपालीले एक छाक खुवाउन पाए हुँदो पनि भन्ने काम गरेको कसैले देखाउँदैन। भनेपछि त्यसको मतलब के भन्दा हाम्रा यहाँका चाहिँ अफिसर भएका यहाँ जागिर खाएकाले बाबुआमा इष्टमित्र लिएर गएपछि त छ्याट्ट आडा कुर्ची राखेर एकछिन गफ त गर्छ गर्ने, त्यहाँ त नबोल्न पाउने छ। उनीहरू चाहिँ त्यहाँ चाहिँ नि यहाँबाट फोन गरेर नपाइने होइन, छोराछोरीसित चाहिँ नि यति बेलादेखि यति बेला मात्रै चाहिँ नि फोन गर्नु छ नि त, कहाँ भरे ठाउँ फोन गर्न नि पाइन्न। त्यो नोकरै जस्तो चाहिँ ठाउँ हो त्यो चाहिँ अब त्यो दासै हो अब बुझ्ने हो भने। नेपालीहरूको के भइदियो भन्दा एउटा ट्रेनै उहाँबाट चाहिँ नि फोटो हाले एउटा साथीले के का नै चाहिँ नि त्यहाँ उही बालबच्चाहरूलाई यो रुखमा चढ्न हुन्न बाबु भनेर भन्यो भनेदेखि त्यो रुखैमा चढ्न खोज्छ के। त्यस्तै जस्तो चाहिँ नि अब त्यो विदेशमा जान हुन्न भन्यो भने त्यहाँ नै केही छ भनेर चाहिँ घाम फाल्ने मात्रै हो, सुख छैन। त्यो पिँढीले सुख पाउँदै पाउँदैन, उनीहरू खुसी भएर दिन बित्दै बित्दैन। अब भोलि त्यहीँ जन्मेको सन्तानले अब त्यो त्यहीँ जन्मेर हुर्काउँदाखेरि दुःख सुख जे भए पनि त्यसमा सन्तुष्टि गर्ला, त्यो छुट्टै कुरा हो। अब त्यो मैले सम्पूर्ण चाहिँ नि अब त्यो नेपाली युवाहरूलाई, युवतीहरूलाई, पढेको यङ जेनेरेसनलाई विदेश चाहिँ नजानुहोस्, किन भन्दा विदेश गएर तपाईँहरू पश्चातापको भुमरीमा मात्रै हो। बरु चाहिँ नि यहीँ माटोमा चाहिँ नि खेल्नुहोस्, 10-20 वर्षपछि तपाईँहरूले त्यसको प्रतिफल पाउनुहुन्छ। एउटा चाहिँ इज्जत प्रतिष्ठा सम्मानसित आफ्नो परिवारसित बसेर होइन, परिवारसित सँगै बसेर त हामीले खाएका छौँ गाँठे। त्यहाँ चाहिँ नि हाम्रा छोरा बुहारी गएका, छोरा र बुहारीले एक सँगै बसेर खाएकै छैन। एउटा रातिको ड्युटी भने छन्, एउटा दिउँसो ड्युटी भने छन्। त्यहाँ थुप्रै बाबुआमा गएर चाहिँ नि एउटा बच्चा पाउने बित्तिकै यहाँबाट बाबुआमा सासू ससुरा लैजान पर्ने बाँच्नका लागि होइन, आफ्ना छोराछोरी पाएर आफूले हुर्काउन नसक्ने, जहिले ठाउँमा पनि चाहिँ नि त्यस्तो ठाउँमा पनि अब त्यो अरू देखेर पनि नजान पर्छ होइन। यहीँभित्रै केही न केही छ, सुनै फल छ यहाँ। सम्पूर्ण चाहिँ नि साथीहरूलाई मैले आम नेपालीहरूलाई चाहिँ नि यो कुराबाट चाहिँ नि हजुरहरू रोकिनुहोस् होइन, यही देशमा केही गर्न सकिन्छ। उदाहरणको रूपमा हामी पनि अब त्यो केही सङ्घर्ष गरेरै यहाँसम्म आएको हो होइन। अब यत्रो परिवारलाई चाहिँ नि सफल बनाउन सकियो। अहिले चाहिँ दुईजना चाहिँ नि भन्दा कसैले बच्चा बच्ची पाउँदैन होइन। झन् अस्ट्रेलिया अमेरिका गएकाले त चाहिँ नि एउटा पाउँदाखेरि पनि हुर्काउन नसक्ने जहिले ठाउँ पनि त्यहाँ पनि के का नै छ भनेर चाहिँ नि भन्न चाहिँ नि मैले चाहिँ नि सक्दिनँ होइन। यो कुरामा चाहिँ नि म यही अनुरोध गर्छु।
हुन्छ, तपाईँ एकदमै उदाहरणीय कृषक हुनुहुन्छ, सफल कृषक हुनुहुन्छ होइन।
हजुर
अब वार्षिक रूपमा तपाईँले अघि बताइसक्नु भएको छ 70 लाखभन्दा बढीको त तपाईँले आम्दानी नै गर्नुहुन्छ।
हजुर
त्यो सुन्तलाको मात्रै बताउनु भयो, कफीको अलग होला।
तपाईँले अन्य किसिमका यहाँ धेरै कामहरू गर्नुभएको छ, तीबाट हुने आम्दानीहरू अलग होला होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँ जस्तो सफल कृषकबाट पनि हामी जस्तो युवाहरूले चाहिँ केही शिक्षा लिनुपर्छ भन्ने यो आजको कार्यक्रमबाट हामीले सन्देश पाएका छौँ। यहाँलाई समय दिनुभयो, धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, मेरो पनि नमस्कार।
नमस्ते।
अब यहाँ आएर हामी अब गाउँमा चाहिँ किसानहरू साह्रै, अब म किसान मात्रै पनि होइन, म एउटा चाहिँ नि सामाजिक अभियन्ता पनि हो होइन। राजनीति गरेर नेतृत्व पनि लिन सकेको भनेको त्यो त्यत्तिकै किसान मात्रै होइन होइन।
हो,
अब सङ्घ संस्था चलाएर जिल्लाभरि एउटा अभियानको रूपमा चाहिँ नि, तर के भन्दा किसानको राजनीति भन्दा यो गर्नुपर्छ भन्ने मलाई त्यो लाग्यो र त्यो बाटोभन्दा यतापट्टि लागेर चाहिँ नि किसानको एउटा अभियन्ता भएको हुनाले त अभियन्ता त यो जिल्लाको सबै ठाउँमा जान पनि पऱ्यो।
पर्यो।
ती सबै ठाउँमा गएर पनि मैले घरमा गरेर पनि अब यो सफलता हासिल गर्न सकिन्छ। हजुरहरू धेरै टाढाबाट एउटा मिडियाको माध्यमबाट आउनुभयो, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामी भेट हुने र चाहिँ नि फेरि यस्तो अवसर चाहिँ मिलिराखोस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।